चिसो मौसममा तोङ्बा तान्दै तान्दै रमाइलो गर्नुपर्ने हुन्छ। बाह्र यहाँदेखि चाहिँ चिसो मौसम सुरु भयो साथीहरू। चिसो मौसममा चिसो हावा चिसो आइरहेको छ क्या। यहाँदेखि त शीतल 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 हुँदै हुँदै अझै चिसो चिसो। अब चाहिँ उकालो लागेको साथीहरू। एकदम चिसो ठाउँ छ, एकदम मौसम शीतल, आनन्द, बहुत आनन्द आता है। हेर्नुहोस् हेर्नुहोस्, देख्न सक्नुहुन्छ बाख्रा पनि चरेर आइरहेको छ गाइजहरू।
हेर्नुहोस् हेर्नुहोस्, प्रत्यक्ष प्रसारणमा हेर्नुहोस्।
आइयो के भन्ने, हेर्नुहोस् हेर्नुहोस्, यस्तो भइसकेको छ के हाम्रो रमिते। कति शीतल है, कस्तो चिसो हावा के, हाम्रो पहाडको हावा भनेको त यस्तो पो हुन्छ त यार। तर यहाँनिर चाहिँ अलिकति बाटो बन्दै बनिदिनु सकेन के, यस्तो अफरोड छ नि यहाँनिर चाहिँ, जति बनायो नहुने हो कि बनाउँदै नबनाएको हो कि।
के हो? हिँड्ने बानी भएर के यस्तो अफरोडमा त यति धेरै डर लाग्दो रहेछ क्या, बहुतै डर लागिरहेको है मलाई चाहिँ। तर यस्तो अफरोडमा चाहिँ हिँडेर यस्तै हो है, तर बिस्तारै जानुपर्छ, गियर खुल्ली भएर जानुपर्छ, हिँड्न चाहिँ यस्तै हो। पिचमा हिँड्ने बानी भएपछि चाहिँ यस्तो अफरोडमा हिँड्न चाहिँ धेरै गाह्रो हुन्छ, डर लाग्छ क्या, बुझ्नु भएन साथीहरू, बहुतै डर लाग्छ।
गाइज हामी चाहिँ यति तलबाट आएको है, यो खोला पारीबाट हामी आएको, ठ्याक्कै यो खोला तरेर पनि यो पारीबाट नि आएको है। हामी चाहिँ यति माथि आइसक्यौँ साथीहरू, देख्न सक्नुहुन्छ मुनिको बाटो यस्तो भिर पहिरो छ यो बाटोमा, अप्ठ्यारो छ तर धेरै आनन्द छ। हावाहुरी एकदम हावा पानी आएको, एकदम चिसो, एकदम शीतल। हेर्नुहोस् यहाँ कत्रो कत्रो भिर पहरा छ। पारिपट्टि हेऱ्यो भने भित्ता, वारिपट्टि हेऱ्यो भने भित्ता, यही भित्तामा छ बाटो।
फाइनली यहाँहरूलाई स्वागत छ रमिते। ल गाइज देख्न सक्नुहुन्छ, यो भनेको रमिते भ्यू पोइन्ट हो। पुऱ्याउनु हौ, ठाउँै छैन यस्तो छ है। दमकको भ्यू टावर, दमकको भ्यू टावर यही हो। दमकको भ्यू टावर चाहिँ यही हो है गाइजहरू। दमकको भ्यू टावर यो। अनि ऊ यो तलको चाहिँ उल्टो घर, यो चाहिँ उल्टो घर हो।
यही त हो नि, यो टावर अगाडिको यो टावर यहीँ भयो ढुकुरपानी। अनि पर हेर न कराङ मराङ दमक।
गाइज हामी चाहिँ अब यो रमिते भ्यू टावरबाट लाग्दैछौँ उकाली। उकाली देख्न सक्नुहुन्छ नजारा, क्या नजारा है। तुमको बताऊं कैसे भुलाऊं। यो चाहिँ हो शनिबारे, आइतबारेदेखि मुनि शनिबारे है गाइज। यो चाहिँ ठ्याक्कै शनिबारे बजार लाग्छ यहाँनिर। तुमको बताऊं कैसे मैं भुलाऊं। हात आएन हौ यहाँ। हाम्रो घर जाडो हुन थाल्यो, जाडो। आच्छुचु आच्छुचु आच्छुचु, बहुत ठंडा हो रहा है। वाह क्या नजारा है, हमारा क्यामेरा नहीं है। साथीहरू यहाँदेखि कस्तो दामी देखिँदैछ है यहाँदेखि पनि। वाउ, हामी चाहिँ अघि ऊ त्यो डाँडामा थियौँ, यो डाँडामा हो झन्डा भएको चाहिँ। अनि हामी चाहिँ घुमेर यताबाट आयौँ।
ज्याकेट खोलेको जाडो भयो।
गाइस हामी चाहिँ अहिले आइपुग्यौँ बैकुण्ठ गाउँपालिका वडा नम्बर 1 आइतबारे मोरङ। चाहिँ आइतबारे आइपुग्यौँ गाइस। आज आइतबारेको भ्यू देख्न सक्नुहुन्छ साथीहरू। Wow wow wow, it's beautiful. English बोलेको अरे टक्क। ऊ यो चाहिँ हो है टेन्ट टाउन चाहिँ यो हो है साथीहरू। यहाँदेखि कति पनि छैन, टेन्ट टाउन यहाँ हो, यता तल तल हो। अनि हामी चाहिँ अहिले आइपुग्यौँ फाइनली आइतबारे। हामी चाहिँ लागेको आइतबारे बजार। टोङबारा सेकुवाले गर्दैछ हामीलाई इन्तजार,
होइन होला, के हो?
होइन? अहिलेको सबैजनाले मेरो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई भन्न चाहन्छु। हामी चाहिँ आइतबारदेखि फर्किसक्यौँ। आजको भिडियो के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। अहिले लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। सबैजनाले त्यही भन्न चाहन्छु, के कस्तो लाग्छ आजको भिडियोलाई कमेन्ट चाहिँ प्लिज मुनि छोडिदिनु होला। तपाईँहरूलाई हेर्नुभएको छैन भने मेरो भिडियो हेरेर कमेन्ट गर्न नभुल्नु होला साथीहरू। Thank you so much.